दक्षिण दिनु परेन, केही दिनु पर्दैन, बुझेन? फल्ना भन्छ के भन्छ, क्याप्टेन भएर हो भन्छ, अरे हो सनराइजको भएछ भन्ने हुन्छ, बुझेन? सिङ्गापुरमा त भइसक्यो दुईजना, ब्रिटिसमा हुनु आँटेको छ, एक्जाम दिएर बसेको छ, बुझेन? त्यस्तो पदतिर पुगेको छ, सेकेन्ड लेफ्टेनेन्ट भएर यार फल्ना भन्ने त्यस्तो सुन्नु परोस् न, इन्सपेक्टर भएर यार भन्ने कोसिस गर भन्छ। अहिले त पहिला हाम्रो पाला त्यसो, पहिला हामी चाहिँ रेगुलर यसरी जानु पर्थ्यो के, सिपाही, lance corporal, corporal, sergeant, colour sergeant, W2, lieutenant, captain, Gorkha major, क्याप्टेनदेखि चाहिँ उता कमिसनमा पनि जान्छ, कमिसन मेजर यसरी जान्थ्यो। अहिले त्यसरी पर्दैन। अहिले तिमीहरूले यहाँबाट भर्ती लगाएर 9 महिना ट्रेनिङ सक्ने हो, त्यसमा आउटस्ट्यान्डिङ ल्यायो भने म्याथ, इङ्ग्लिस, हरेक प्र्याक्टिकल थ्योरीमा आउटस्ट्यान्डिङ ल्यायो भने तिमीहरूलाई मौका पाउँछ सेकेन्ड लेफ्टेनेन्टमा भिड्नु। त्यो सेकेन्ड लेफ्टेनेन्ट भिड्नुभन्दा पहिला 7 हप्ता म्याथ र इङ्ग्लिस पढाउँछ, त्यहाँ पनि आउटस्ट्यान्डिङ ल्याउनु पऱ्यो। त्यहाँ पास भयो भने तिमीहरू 18 महिना, कति महिना? 18 महिना सेकेन्ड लेफ्टेनेन्टको लागि ट्रेनिङ गर्नुपर्छ। त्यतिखेर चाहिँ बाजे, बाजेदेखि के आउँछ? जुजु बाजे, जुजु बाजेदेखि के आउँछ? चेप्चु बाजेको भे देख्छ 18 महिनाको ट्रेनिङमा, बुझेन? बुझ्दैन? राम बेटा भन्दैछ सार्जनहरूले हान्छ। यहाँ नेपालमा पनि त्यही हो, सानो ऱ्याङ्कहरू हुन्छ, ट्रेनिङ गराउँछ। अनि पास भएपछि थ्योरिकल प्र्याक्टिकल पास भएपछि सेकेन्ड लेफ्टेनेन्ट गुली दिइहाल्छ। अनि अर्को 2 सालमा अथवा 1 साल पछाडि लेफ्टेनेन्ट भइहाल्छ। 5 वर्षभित्र क्याप्टेन हुन्छ, त्यहाँदेखि मेजर भइहाल्छ। कर चाहिँ खप्नु पऱ्यो के, बुझ्नु बुझेन अन्त? तर यहाँ त एकछिन ढिलो राख्यो, एकछिन अबेला पनि भोक लाग्यो भन्छ,